यसरी अब सुरु हुन लागिरहेको छ। आजका प्रमुख निर्णायक माननीय पाल्देन छिरिङ, एसिस्टेन्ट रेफ्री प्रिस्किला तामाङ, अर्का एसिस्टेन्ट रेफ्री सुस्मिता राई अनि फोर्थ अफिसियल त्रिलोक राई, उहाँहरूको नेतृत्वमा रातो अनि हाम्रो देशको नेसनल एन्थम बजाउनेछौँ, यहाँबाट प्रसारित गर्नेछौँ र हजुरहरू सम्पूर्णलाई आफ्नो आफ्नो यथाविधि राष्ट्र नेपालको पनि उहाँको राष्ट्रिय गीत बजाउनेछौँ र हामी समान स्वरूप आफ्नो आफ्नो जग्गामा उभिनेछौँ। धन्यवाद। यहाँ सम्पूर्णमा फेरि एकचोटि मङपु युथ क्लब मङपुको पक्षमा हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र यहाँले देखिराख्नु भएको छ जर्सीमा झापा 11 नेपाल अनि सेतो अनि निलो जर्सी अनि कालो स्टकिङमा करिश्मा फुटबल क्लब माझ देख्न पाउनेछौँ। दुवै दलका खेलाडीवर्गले आफ्नो कुशल खेला प्रदर्शन गरिदिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ। कुशल सँगसँगै सफा खेलाको प्रदर्शनीको निम्ति हामी उहाँहरूसँग।
र आज तपाईँको जुन टिम यहाँनिर आएको छ र तपाईँहरू आज यहाँनिर जुन म्याच खेलिरहनु भएको छ, त्यो विषयमा तपाईँ अलिकति बताइदिनुहोस् न।
अब हामी पहिला झापा 11 जस्तो झापाकोहरू आउँथ्यो होइन, हाम्रो जुन यो झापा 11 हुन्छ नि, झापा यो बित्तामोड रेड स्टार फुटबल क्लब भनेर हाम्रो अर्कै दर्ता छ। आज हामी जो रेड स्टार चाहिँ यहाँ पहिलोचोटि नै आएको हो होइन। खेलाडीहरू चाहिँ हाम्रो पुरानो खेलाडीहरू पनि हो र यहाँ आउँदाखेरि अब यहाँ खेल्दा एकदमै राम्रो भइरहेछ। अब दर्शकहरू पनि धेरै भेला पनि एकदम समर्थक, एकदम रोमाञ्चक, एकदम रमाइलो लागिरहेछ यहाँ पहिलोचोटि भएकोले गर्दा पनि।
र यहाँनिर अहिले जुन तपाईँहरूको फर्स्ट हाफमै एक गोल गर्न तपाईँहरूको टिम सक्षम बनेको छ र यसमा तपाईँहरूको के हर्ष जित्छ भन्ने तपाईँहरूलाई कतिको आशा छ?
त्यो त अब म्याच खेल्न आएपछि 100% नै अब जितिन्छ भनेरै आएको हुन्छ होइन, र जितिन्छ नै जस्तो लाग्छ, जितिन्छ पनि। अब हामीले यो टिमले धेरै ठाउँ गएर धेरैवटा गोल्ड कपहरू पनि जितिसकेका छौँ। यहाँ चाहिँ अलिकति के भने अब खेलाडीहरूलाई अब यो पहिलो सुरुमा चाहिँ ग्राउन्डको अनुभव पनि भएन। अब यो हाफसम्म चाहिँ साथीहरूले धेरै अनुभव लिइसक्यो। अब पक्कै पनि यस पछाडिको खेल अझ राम्रो हुनेछ।
र तपाईँहरूको यो जुन गोल्ड कप यहाँनिर चलिरहेको छ, दार्जिलिङको यो मङपु ठाउँमा चलिरहेको छ र यसमा तपाईँहरू फाइनल उठाउने कतिको होप छ तपाईँको?
अब त्यही हो, मान्छे अब जो पनि जुनै पनि टिम त फाइनल उठाउने लक्ष्यमै आएको हुन्छ होइन। र हामीले कस्तो छ भने अब आज हामीले जित्यौँ भने चाहिँ हामीले सेमी फाइनलमा चाहिँ हामी अझै योभन्दा राम्रो राम्रो खेलाडी जस्तो हाम्रो नेपालको राष्ट्रिय टिमको खेलाडीहरू आउँदैछ, राष्ट्रिय टिमबाट खेल्ने खेलाडीहरू छ, हाम्रै क्लबबाट पनि खेल्छ होइन। उनीहरू अस्ति भर्खर बाहिर खेल्नु गएको थियो, उनीहरू जोर्डान खेलिसकेर आइसकेको छ, आज चाहिँ आउनु भ्याएन। र सेमी फाइनलको बेला चाहिँ हामी त्यो राष्ट्रिय टिमको खेलाडीसहित आउँछौँ।
र आजको टिममा तपाईँको विशेष खेलाडीहरू एकदमै महत्त्वपूर्ण मानिने खेलाडीहरू चाहिँ को को होला?
जस्तो एकदम सिनियर खेलाडीहरू जस्तो हाम्रो मोहन तामाङ हुनुहुन्छ, अङ्कुर तामाङ, अनि हाम्रो मिन्डे भन्छ हाम्रो उयोहरू, अनि उनीहरू चाहिँ पहिला पनि आएर खेलेको हो यहाँ, उनीहरूलाई एकदम उयो चाहिँ छ, उनीहरू सिनियर खेलाडीहरू हो, जस त्यहाँको झापा इलेभेनको पनि सिनियर खेलाडीहरू हो।
र यो तपाईँको जुन टिम आएको छ र त्यसको पक्षमा तपाईँको आफ्नो परिचय चाहिँ कस्तो छ
मेरो चाहिँ म यो रेजिस्टार फुटबल क्लबको कोच हो।
र नाम बताइदिनुहोस् प्लिज।
कोचको गर्दा मेरो मनिष शङ्कर हो।
हुन्छ, thank you so much.